अब म त शिवशक्ति बाबालाई के भन्छु, मैले अहिलेसम्म पनि अब त्यस्तो झामी झाँक्री लाग्यो, त्यत्रो लाग्यो, तर कसैलाई विश्वास गरेको थिइनँ। तर बाबा भगवानै हुनुहुँदो रहेछ होइन। बाबाले भनिसक्ने बित्तिकै पुग्यो क्या। मैले ठुलो आशा बोकेर आएको थिएँ होइन, तर बाबाले 13 दिनमा घर आएको भनेपछि 10 दिन।
ए हो।
जय शम्भु, जय भोले, जय शिवशङ्कर।
गुरुलाई धेरै धेरै धन्यवाद, हाम्रो हराएको मान्छे भेटाइदिनु भएकोमा। हजुरको महिमा अपरम्पार
को हराएको चाहिँ को हो सोध्न मन लागिहाल्यो।
उहाँ हो।
कहिले हराउनु भएको, कहाँ जानुभएको थियो?
यसो घुमघामको लागि जानुभएको रहेछ।
हराउने मान्छे चाहिँ को हो?
यहाँ
रिसाएर गएको रहेछ अनि फर्केर आइपुगिहाल्नु भयो।
गुरु भगवानै हुनुहुँदो रहेछ।
भगवान् त होइन, म मान्छे हो।
ठ्याक्कै भन्नु हो, ठ्याक्कै पुग्यो कि।
हो। ल आशीर्वाद दिएँ ल मैले, ल आशीर्वाद दिएँ, ल आशीर्वाद दिएँ मैले।
असाध्यै खुसी छु।
ल खुसी हो। ल ल ल ल ल ल ल ल ल।
आज गुरुलाई चाहिँ एकदम
भयो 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 ल।
गुरुको आशीर्वादले।
तपाईँको हराएको मान्छे हो? को हराउनु?
हराएको मान्छे यता।
श्रीमती।
ए, तपाईँको श्रीमती हराएको? ए बाबा, श्रीमती हराएको पनि हराएको भेटेको?
गुरु यहाँ बिचमा बस्नु।
ओ काकी भेटियो।
गुरुले भन्नुभएको थियो
भने जस्तै भयो बेटा। ल
सुरुमा कसरी भयो भन्नुहोस् त? शिवशक्तिमा आउनुभयो अनि के भन्नुभयो गुरुले?
त्यो गुरुले म फर्काइदिन्छु भन्नुभएको थियो, भोलिपल्ट बिहानै खबर आयो क्या।
होइन, गुरुले कति दिनमा फर्किन्छ अर्थात् कति दिनमा सम्पर्क आउँछ भनेको थियो?
होइन। त्यस्तो भन्दा पनि गुरुले के भन्नुभएको थियो भने होइन, जाऊ यो मैले भनेको काम गर, तिम्रो अवश्य पनि भेट हुन्छ भन्नुभएको थियो होइन। त्यो भनेपछि भोलिपल्ट बिहानै खबर आइहाल्यो क्या।
कहाँ?
मैले ठुलो आशा लिएर गएको थिएँ यहाँबाट होइन, आइसकेपछि।
तपाईँको श्रीमती चाहिँ को हो?
मेरो श्रीमती हो।
ए, उहीँ नै हराउनु भएको थियो?
कहाँ हुनुहुन्थ्यो तपाईँ?
किन हराउनु भएको तपाईँ?
काठमाडौँमा। कसरी हराउनु भयो तपाईँ चाहिँ?
विशेष गरेर जानुभएको थियो होला होइन, रिसाले।
हो?
होइन, टेन्सन भएको थियो।
त्यही त टेन्सन।
गुरुले चाहिँ कसरी थाहा पाउनुभयो त अनि?
हजुर, नाम भन्ने बित्तिकै हाम्रो उहाँ
कसरी थाहा पाउनुभयो त?
गुरुले ठ्याक्कै थाहा
हाम्रो सम्झना बहिनीले भन्ने बित्तिकै चाल पाइहाले।
अनि तपाईँ काठमाडौँ लिन जानुभयो?
म लिन गएको थिएँ।
ए, अनि कसरी काठमाडौँ कुन ठाउँमा छ भनेर भन्नुभएको थियो?
तिलगङ्गा।
तिलगङ्गा? त्यहाँ के गर्दै बसिराख्नु भएको थियो?
ए, त्यो यहीँ झापाको दिदीको होटल रहेछ होइन, त्यहाँनिर यसो खानासाना चियासा पकाउने काम गर्नुहुन्थ्यो।
कसरी खोज्दै जानुभयो तपाईँ?
त्यहाँ खोज्दै जानुभयो भन्दा पनि उसले फोन गरेको थियो, फोन गरेपछि यो ठाउँमा भनेर बोलायो, बोलाएपछि म गएँ।
भोलिपल्टै उहाँको
2 दिनमा भेटिन्छ भन्नुभएको थियो
त्यो दिनसम्म चाहिँ फोन गर्नुभएको थिएन होइन। अनि जब यहाँ भाइ आएर चाहिँ
यहाँबाट आश बोकेर गइसकेपछि मैले पुरा भयो।
जे होस् यहाँबाट गरिसके पछाडि उहाँले फोन गर्नुभयो
फोन गर्नुभयो, भोलिपल्ट बिहानै फोन गर्नुभयो।
तपाईँको घर कहाँ होला नि?
हाम्रो घर यो झापा लक्ष्मीपुर माथि बाङ्गाडाङ्गी भन्छ।
बाङ्गाडाङ्गी?
धारा चार।
ए, अनि तपाईँको श्रीमती चाहिँ घरबाट छोडेर हिँड्दा चाहिँ के भनेर निस्केकी थिइन्?
होइन, त्यो पैसा लिएर आउँछु भनेर गएको थियो, अनि पैसा नभएपछि अब उसको मन त्यस्तो भएर कहाँ गएछ टेन्सन।
के को पैसा हो?
के को पैसा थियो?
होइन, त्यो एउटा व्यापारिक पैसा थियो क्या।
ए हो।
अब शिवशक्ति बाबालाई के भन्न चाहनुहुन्छ?
अब म त शिवशक्ति बाबालाई के भन्छु, मैले अहिलेसम्म पनि अब त्यस्तो झामी झाँक्री लाग्यो, त्यत्रो लाग्यो, तर कसैलाई विश्वास गरेको थिइनँ। तर बाबा भगवानै हुनुहुँदो रहेछ होइन। बाबाले भनिसक्ने बित्तिकै पुग्यो क्या। मैले ठुलो आशा बोकेर आएको थिएँ होइन, तर बाबाले
हरायो तपाईँको श्रीमती?
13 दिनको दिन
13 दिनमा घर आएको भनेपछि 10 दिन आउनु लाग्यो।
ए हो।
झगडा परेर त तपाईँ जानुभयो?
त्यस्तो होइन।
जस्तै सुन्नु न, तपाईँले चाहिँ अर्को मातालाई पनि देखाउनु भएको थियो तपाईँको श्रीमती हराउँदा होइन, अनि त्यतिखेर चाहिँ त्यो माताले आज के भन्दै थियो अरे, नत्र मर्छ,
नराम्रो नराम्रो खबर आउँछ भन्दै थियो। त्यहाँ घर छेउको एउटा मातालाई पनि देखाएको थिएँ। त्यो भनेपछि मलाई झन् धेरै नै पीडा भयो। अनि पीडा भइसकेपछि मैले यहाँ अस्ति मिसहरूमा जानुभयो भन्नुभएको थियो, अनि त्यहाँ चाहिँ जानु पऱ्यो भनेर यहाँ आएको थिएँ। ठुलो आशा बोकेर आएको थिएँ, तर पुरा भयो।
अनि तपाईँले त गुरुले चिन्नु भएको थिएन, तर यहाँ बाटोमा आउनु बित्तिकै चाहिँ बुढी अझै भेटेको छैन भन्यो अरे नि त होइन?
भन्नुभयो।
नदेखिकन नचिनिकन
त्यसो भन्नुभयो तपाईँले?
त्यसो भन्नु।
गुरु त्यो चाहिँ कसरी अनि?
होइन, बिचरा दुईजना आउँदै आएको रहेछ कि, अब गरिब दुखीहरू होइन, यसो हेरेँ होइन, गरिब दुखी देखेँ होइन।
को को आएको थियो?
भाइ र अर्को भाइ।
अर्को भाइ आएको थियो।
अनि कहाँ हिँडेको भनेको यस्तो यस्तो पो भन्छ। ए त चाहिँ आएको छैन भने छैन। ए ल जाउँ जाउँ आइहाल्छ, ल खबर आउँछ भइहाल्छ भने उता भित्र पनि लगिन यहीँ बाहिरबाट।
नभन्दा नभन्दा खबर आयो, भोलिपल्ट बिहानै खबर आयो।
हान्नु होला नि त गुरु।
अब फोन गरौँ गरौँ लाग्ने बनाइदियो कि यता।
हो, त्यो चाहिँ हो। अघिल्लो अगाडिसम्म फोनै आएको थिएन।
कसैको उयो पनि लाग्दैन त यो।
तपाईँलाई गरौँ गरौँ लागेपछि
अनि त्यसपछि चाहिँ म त्यहाँ रोएँ, रोएपछि फोन दिनुभयो अनि म आफै फोन गरेँ।
फोन गरौँ गरौँ लाग्ने बनाइदिनुपर्छ कि।
फोन गरौँ गरौँ लाग्ने बनाइदिनुपर्छ।
हामीलाई पनि त्यस्तो बनाइदिनु गुरु।
एउटा कालीको शक्ति भनौँ न, महाकालीलाई पुकारेर गरिदिएपछि भइहाल्छ कि। मैले त्यो जस्तो गरिराख्नु पर्दैन।
भनेपछि। भनेपछि अब मिडियामा धेरैजनाको चाहिँ श्रीमती हराएको, श्रीमान हराएको धेरै खबरहरू सुनिन्छ नि होइन, उहाँहरू आएर पनि यसो हराएको श्रीमान अथवा श्रीमतीलाई चाहिँ यसरी चाहिँ अब फोन गरौँ गरौँ लाग्ने खालको बनाइदिनुहुन्छ त, फर्काइदिनुहुन्छ त?
होइन, हेरेर हुन्छ क्या, कसैको त पुरै विवादै परेर त्यो छुटानामै भएर गएकोलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ होइन। अब जस्तै मिलेर पनि अलिकति त्यस्तै खालको भएर गएको छ भने चाहिँ अब उहाँहरूले गरेन फोन भने उहाँहरूलाई फोन गरौँ गरौँ लाग्ने बनाउन सकिन्छ, एक हप्ताभित्रमा गरिहाल्छ।
ए प्यारालाइजको बिरामी जस्तो।
रुँदैछ भने नानी नै उसको चाहिँ भन्छ नानी नै रुइरहेछ कि के भन्नु,
नानीले आमा खोजिरहेको
माया लाग्यो क्या, तुरुन्तै 24 घन्टामा चाहिँ फट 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 लाग भनेर भन्ने बित्तिकै
बिहान आइहाल्यो
फट फट लाग भन्ने चाहिँ लाग्यो।
तपाईँले क्या तपाईँसित जादु पनि हो, मन्त्र हो?
फोन गरे गरे लाग्ने
जादु होइन, यो शिव शक्ति हो, यो शिवले हराउँदैन।
नहिँड्ने बनाइदिनु
अब काबु भयो दुःख पाउँदो रहेछ भनेर उसले ज्ञान पाइसकेको छ नि त।
हो, कन्फर्म हो। ए हो।
गुरु तपाईँकोमा आउनुभन्दा अगाडि चाहिँ उहाँले अब श्रीमतीले सम्पर्क नगरेपछि, श्रीमतीलाई कहीँ पनि नभेटेपछि चाहिँ श्रीमतीको फोटोहरू खाटभरि राखेर दुईचोटि त सुसाइडै गर्ने कोसिससम्म गर्नुभएछ, हेर्नुहोस् त गुरु।
होइन, पीडामा बिचरा टेन्सन छ नि उसलाई पनि, शनिले गर्दाखेरि उसलाई नि घरमा शान्ति छैन, सोचे चिताको काम हुँदैन, बिचरा दुःख गर्छ, दुःख गरेर पैसा त कमाएर लिएर आउँछ, अहिले छ अहिले हुँदैन, उसको कुरै त्यस्तो छ।
त्यस्तै
अब ग्रह उसको भाग्य पनि हेरिदिनु पऱ्यो नि त होइन। समस्याहरू धेरै आइलागेको छ, त्यही भएर बिचरा दैव शक्ति भएको मान्छे हो पनि होइन। तर अहिले समयले उसलाई साथ दिएको छैन, शनि सङ्कटा छ होइन, 7.5 शनि चलिरहेछ, केही समयपछि उसलाई पनि राम्रो हुँदै जान्छ भन्छ र म आशीर्वाद पनि दिन चाहन्छु। उसको चाहिँ नाम के अरे? सबिना। अनि अहिले त तिमीहरूको घरमा शान्ति नै छैन भनेको बेला यता खानु पनि पुग्दैन, जस्तो छ त्यस्तै भनिदिने हो होइन, डाउन गरेर भन्ने होइन मैले, तपाईँ पैसा त कमाएर ल्याउँछौ नि, एकैछिनमा सकिन्छ, यता दिँदा उता दिँदा ऋण टालेको भत्काउँदा भत्काउँदा ठिक हुन्छ क्या, अर्कोतिर ऋण पुगिरहेको हुन्छ क्या।
त्यस्तै छ।
उनीहरूको गोराइ त्यस्तो छ। अब समय राम्रो छ न त मेरो काम भनेको आशीर्वाद दिने,
बाबाको आशीर्वाद लागोस्, के भन्नु होइन।
ल जय शङ्कर भोले शम्भु, सोचे चिताको मनोकामना पुरा गरिदिनु।
भगवान्
उहाँसँग
ओम श्री नारायण चन्द्र, हे धरती माता, मैले सूर्यलाई जति घन्टा पनि हेर्न सक्छु फेरि आँखा खोलेर क्या।
हो र, घन्टौँ घन्टा
त्यस्तो शक्ति, अपारम्पर शक्ति क्या।
गुरु, अब तपाईँबाट चाहिँ प्रसन्न भएर उहाँले तपाईँले भनेको तोकेको दिनै श्रीमती चाहिँ सम्पर्कमा आयो, भेट्नुभयो, रुँदै कराउँदै दुनियाँ ठाउँ खोज्नुभयो तर भेटेको थिएन होइन। अहिले आफ्नो श्रीमती भेटिसकेपछि चाहिँ उहाँले खुसी प्रकट गर्दै त्यसरी चाहिँ तपाईँले फुलमाला यो खदाले सम्मान गर्नुभएको छ, कस्तो महसुस लागिरहेको छ?
होइन, ठिक छ, म एउटा गरिब दुःखी हो होइन, गरिब दुःखी छ, उहाँहरू यत्रो खर्च गरेर आउनुभयो, यस्तो भेटायो होइन, र अब म त के गर्न सक्छु र। अब मैले हेर्दाखेरि जोखानामा हेर्दाखेरि बिचरालाई धेरै दुःख छ होइन, समस्या छ। अब मबाट त धेरै सहयोग हुँदैन, मैले यो भाइ बहिनीलाई 5000 चाहिँ दिएर सहयोग चाहिँ गरिदिनु पऱ्यो क्या।
उल्टै सहयोग तपाईँ गर्ने?
त्यति सहयोग गरिदिनु पऱ्यो क्या।
हेर्नुहोस्, एकदमै
अब यो नानी
भेटी पनि दिनुभयो, अब सहयोग पनि गर्ने तपाईँ नै
भेटियो, भेटाउनु।
गरिब दुःखीको लागि सेवा गर्ने भनेर जन्मिएको छु रे होइन, त्यही भएर पैसै ठुलो होइन, सबैको लागि सेवा गरेर मरेर पाउँ, यही भन्छु क्या म। दुईजनालाई ल है, ल
अब चाहिँ घर छोडेर नभाग्नु है,
अबदेखि राम्रो मिलेर गरेर खानु ल, यो नानीले राम्रो हेर्नु।
तपाईँहरू के भन्नुहुन्छ? उहाँले पनि गर्नुभयो, श्रीमती भेटाइदिनु भयो होइन, के भन्नु?
हराएको श्रीमती पनि भेट्नुपर्ने।
म चाहिँ अब के भन्छु भने होइन, भित्र मिठा सिठा पनि लाग्यो, त हामीले पनि केही गर्न सकेन, नगरेपछि मैले ठुलो आशा बोकेर आएको थिएँ होइन, म हुँदैन जस्तो लागेर आएको थिएँ क्या त्यो दिन पनि, तर बाबाले त्यहाँबाट निक्लिनु हुँदो रहेछ, म पनि यहाँबाट आएँ, गरिदिनु भयो। गरिसकेपछि मेरो मनमा धेरै शान्त भयो क्या, अब चाहिँ मैले अवश्य पनि भेट्ने भयो भनेर खुसी भएर गएँ। खुसी भएर गइसकेपछि पनि अब राति मैले बाबाले भनेकै जस्तो गरेर सुतेको थिएँ, सिरानीमा राखेर कपडाहरू बाँधेर होइन, नभन्दा नभन्दा बिहान खबर आयो। खबर आएपछि फोटो त अब अगाडि नै छ होइन, सिरानीमा राखेर सुतेँ, बिहानै उज्यालो हुने
मन्त्र हुन्छ एउटा, त्यो कपडाबाट चाहिँ ठ्याक्कै बाँध्यो अनि मन्त्र
उज्यालो हुने बित्तिकै नयाँ नम्बरमा कल आयो। नयाँ नम्बरमा कल आएपछि मैले
एकछिन यहाँ बहिनीलाई सोधेँ मैले, जस्तो तपाईँ होइन घर छोडेर जाँदै गर्दा तपाईँले के सोचेर चाहिँ घर छोडेर हिँड्नु भएको थियो? सानो बच्चा साथमा रहेछ थिएछ।
अब म किस्ताको पैसा लिनु भनेर हिँडेको थिएँ होइन, अनि अब पैसा भएन, अब घरमा पनि अब अरूको पैसाहरू चलाएको थियो होइन, किस्ताहरू तिरेको थियो, अनि केही हुँदैन, अब कतैबाट पनि पैसा भएन। अनि त्यसपछि मलाई के भयो त्यसपछि हिँडेँ।
अनि त्यतिखेर त्यत्रो 13 दिनसम्म हराउँदा बच्चाको याद आएन?
आयो, आउँथ्यो अनि रुन्थेँ पनि म, अनि अब मसँग फोन पनि थिएन। अनि
त्यसरी सम्पर्कविहीन हुँदा त तपाईँको त जिन्दगी त डामाडोल हुन्छ नि, थाहा थियो नि होइन? तपाईँको मात्रै होइन, त्यो बच्चाको पनि त डामाडोल हुन्थ्यो नि।
होइन? ठिकै छ, अहिले एटलिस्ट अब गुरुले गर्दा तपाईँ फर्किनु भयो भन्ने खालको कुरा आयो होइन? तर घर छोडेर हिँड्नु त तपाईँको मूर्खता हो नि त।
मैले घर छोड्न चाहिँ गल्ती गरेँ,
त्यो चाहिँ गर्नुहुन्न थियो।
अब चाहिँ छोड्नुहुन्न होइन?
अब चाहिँ नछोड्नु होला। दुःख भनेको जसलाई पनि हुन्छ, को चाहिँ सुखमा छ र होइन? दुःख भनेको जसलाई नै हुन्छ, तर गरेर खानु सक्नु पर्यो। हात खुट्टा छ भगवान्ले दिएको राम्रो हात खुट्टा होइन, मेहनत गर्न सकिन्छ नि होइन? हजुर हजुर, अब एकजोडी भएर बस्नु पर्यो।
फेरि पनि अन्तिममा धन्यवाद दिनुहुन्छ तपाईँ। भाइ, तपाईँको लागि भगवान बनेर आउनुभयो।
गुरुलाई मैले त्यही त, अब गुरु अब भगवानै हुनुहुँदो रहेछ होइन। अब के भन्छु भने होइन, मैले जति पनि पहिले पनि अब युट्युब त
भगवानको अवतार देख्यौँ उहाँलाई हामीले होइन।
अब पहिले पनि अब जति पनि युट्युब हेर्थेँ होइन, मलाई त्यसमा त मनमा मेरो मनमा विश्वास थिएन। जहाँसम्म मैले अब गुरुबाले मलाई भिडियो कलमा हेरेर मेरो भनिदिनु भयो भनेपछि मेरो मनमा चिसो चिसो भयो क्या। गुरुबाले मेरो भिडियो कलमा त युट्युब जाँदाखेरि नै भनिदिनु भएको थियो, त्यो रहेछ यस्तो रहेछ भनेपछि मलाई त्यस्तो थियो, गुरुबाले ठ्याक्कै भनिदिनु भयो क्या देखेर। मोबाइलबाट त्यस्तो भनिदिनु भइसकेपछि मैले ठुलो आशा लिएर आएको थिएँ होइन। मेरो गुरुबा भनेको भगवान्, भगवान् जस्तो अब पुग्यो होइन। अब मैले के भन्छ अब गुरुबालाई अब धेरै
तपाईँ त श्रीमती पाइहाल्नुभयो, हराएको श्रीमती खुसी हुनुहुन्छ नि?
होइन, खुसी त अब म पहिले पनि खुसी नै हो होइन। अब दुःख पर्दा पनि खुसी नै हो, अब अहिले पनि खुसी नै हो होइन। दुःख पर्दा पनि खुसी नै हो।
आजै भेटेर ल्याउनु भएको श्रीमतीलाई?
होइन, पुराको
ए हिजो मात्रै हो? भनेपछि तातो तातै रहेछ।
श्रीमती काठमाडौँ हुनुहुँदो रहेछ।
काठमाडौँमा?
तिलगङ्गा।
अनि श्रीमती हराइसकेपछि त अचेल त नि मिडियामा आएर चाहिँ खोज्ने गर्छ। तपाईँ त पहिलोचोटि शिवशक्ति गुरु जाँते मोरङ जिल्लाको जाँतेमा आउनुभयो।
यस्तो हुन्छ क्या अहिले यो अब मिडिया सिडियाहरूको मात्रै पनि भर गरेर हुँदैन होइन।
तर मिडिया त लाउनु भयो नि त।
मिडिया लायो होइन, मिडिया लगाइसकेपछि मलाई छिटो भेट्न छ क्या, छिटो भेट्नको लागि अब म धामी झाँक्री पनि आश गर्ने मान्छे हो। त्यही भएर मैले अब बाबाकोमा ठुलो आशा बोकेर आएको थिएँ, पुरा भयो होइन। बाबालाई म के भन्न चाहन्छु, भगवान् हुनुहुँदो रहेछ हाम्रो लागि, अब धेरै धेरै धन्यवाद होइन। फेरि
तपाईँले कसले चिनायो?
शिवशक्ति बाबाले तपाईँहरूले चिनाउनु भएको?
सम्झना दिदीले चिनाउनु भएको।
ए हाम्रो उहाँ
युट्युब बोलायौँ सम्झना दिदीलाई, अनि सम्झना दिदीलाई बोलाएपछि सम्झना दिदीले भन्नुभयो लु भाइ यस्तो समस्या छ, तपाईँलाई म सहयोग गर्छु भन्नुभयो।
ए 100+ न्युजका सञ्चालिका सम्झना राई हुनुहुन्छ।
अनि भनेपछि अनि ठिकै छ नि त भन्नुभयो, उहाँले भिडियो कल गरिदिनु भयो, म गुरुलाई अहिले गरिदिन्छु, यो तपाईँहरूको एकदम अरू अरू पनि छ मेरो न्युज होइन, तर तपाईँहरूको एकदम जरुरी छ भनेर उहाँले त्यो बाबालाई फोन लगाइदिनु भयो। अनि लगाएपछि अनि बाबाले भाइको अनुहार हेर्ने बित्तिकै तिमी त्यस्तो रहेछौ भाइ, किन यस्तो गर्यौ भनेर भन्नुभयो उहाँले। अनि तिमी सन्कार रहेछौ यस्तो रहेछौ भनेर भन्नुभयो। अनि त्यसो भन्ने बित्तिकै अनि भाइलाई पनि हामीले लु जानु नि त, एकदम ठिक छ गुरु, एकदम राम्रो हुनुहुन्छ, गुरुले भनेको पुग्छ। गाउँमा पनि एकजना माताहरू हुनुहुन्थ्यो, उहाँलाई पनि देखाउनु पऱ्यो भाइलाई, भाइले देखाउनु पऱ्यो। अनि भाइले देखाउँदाखेरि के भन्नु पऱ्यो भने लु भोलि 9 बजीसम्ममा खबर पाउनुभयो नभए मान्छेको स्वास्थ्य भेटिँदैन होला भने जस्तो भन्नु पऱ्यो। त्यहाँदेखि त झन् भाइ त कतिखेर के गरौँ अब आत्मै हत्या गर्नेतिर पनि लाग्नुभयो भाइ। अब रातभरिमा छटपट के गरौँ कसो भयो गरेर गर्नुभएको थियो। अनि भोलिपल्ट मिडिया लाएपछि चाहिँ अनि सम्झना दिदीले नि त्यो गराएर चाहिँ सम्झना दिदीले ठुलो हाम्रो लागि गुण गरिदिनु भएको छ। शिवशक्ति बाबा हाम्रो लागि अवतार एकदम भगवान्कै अवतार हुनुहुँदो रहेछ होइन। अब शिवशक्ति नै भन्नु नै ठुलो कुरो हो, शिवशक्ति भन्नु नै अवतार, शिवको अवतार नै उहाँ हुनुहुँदो रहेछ। अब हामी चाहिँ उहाँलाई धेरै धेरै हामी हृदयदेखि धन्यवाद दिन्छौँ, उहाँले अझै सहयोग गर्दै जानुहोस् होइन। बाबालाई चाहिँ एकदम अझै राम्रो, अझै विश्वमै उहाँको चाहिँ यो नेपालमा मात्रै होइन विश्वमै उहाँको चाहिँ एकदम ठुलो होस् शिवशक्ति बाबा भन्ने बित्तिकै।
भाइसँग सोधेँ होइन, जस्तो तपाईँको श्रीमती हराइन् होइन, हराउँदाखेरि चाहिँ अब तपाईँलाई त तनाव टेन्सन भइरहेको थियो, पहिला झगडा पनि हुन्थ्यो कि क्या हो?
होइन, झगडा भन्दा नि म त अब केही खाँदिनँ त्यस्तो, जाँडाक्सहरू चाहिँ केही खाँदिनँ।
होइन, अलिअलि
कहिले काहीँ यस्तो अब हुन्छ, त्यस्तो हुन्थ्यो व्यवहारमा हुन्थ्यो होइन। अब धेरै चाहिँ मै रिसाउँथेँ क्या, धेरै नै मै रिसाउने गर्थेँ, रिसाएर कराउने गर्थेँ होइन। रिसाएर कराएपछि फेरि म पहिले पहिले त्यस्तो
तपाईँ रिसाएर कराएपछि श्रीमती भाग्यो?
श्रीमती भाग्यो भन्दा पनि मलाई जहाँसम्म सक्यो अब त्यही
त्यही त कारण, रिसाएर कराउने बित्तिकै रिसाएर कराउँथिन हो बहिनी? उहाँ रिसाएर कराउनुहुन्थ्यो हुन्न थियो?
उहाँहरूको दुईजनाको।